हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो च्यानलमा, मेरो नयाँ भिडियोमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु, त्यसैले घुम्न हिँडेको। आज चाहिँ म मेरो पाहुनाहरूलाई लिएर चन्द्रगिरी जान लागेको। हुम्लाबाट आएको छ नि त मेरो पाहुनाहरू। अनि यहाँहरू पनि बनिरहनुहोस् होला है। चन्द्रगिरी भालेश्वर महादेवको दर्शन गर्नलाई रेडी हुनुहोस् होला तपाईँहरू पनि।
चुपचाप यसै गरी जीवन कथा चलिरहोस् रुमाली रङ।
हेर्दा हेर्दै हामी चन्द्रगिरी केबल कार स्टेसनमा पनि आइपुगेका छौँ।
तपाईँको महँगो ठाउँमा मलाई पनि देखाउनु। हजुरको महँगो ठाउँमा मलाई पनि देखाउनु। भाइरल भएर।
ए साथी लर्के जो बन गइसक्यो घुम्दा घुम्दै चौतारी। ए साथी कसरी फेला पार्ने हो?
ल है साथीहरू, सरर केबल कारमा यात्रा गर्दैछौँ हामीहरू चाहिँ। रमाइलो देखिरहेको छ माथिबाट तल हेर्दा त। आफू माथि पुग्दाखेरि जसलाई पनि रमाइलो लाग्दो रहेछ भन्ने मैले आफूले महसुस गरिरहेको छु। कसलाई त्यस्तो हुन्छ थाहा छैन होइन। मलाई चाहिँ माथि पुग्दाखेरि कस्तो रमाइलो लागिरहेको छ माथिदेखि तल हेर्न पाउँदाखेरि। यो चाहिँ अलिकति हाँसोको कुरा थियो। त्यस्तो सोच्नु हुँदैन, माथि पुग्यो भन्दैमा आफ्नो धरातल बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ म पनि मान्छु र यो कुरालाई मान्यता राखेर काम पनि गर्छु। अरू कुरा त्यस्तै हो, गफाडी छु म। अनि यो हाम्रो रोपवे चाहिँ, केबल कारको रोपवे चाहिँ 2.5 किलोमिटर छ। यहाँ एकैचोटि 42वटा केबल कार चल्छ। मलाई पहिला पहिला थाहा थिएन यो डब्बा कुद्छ कि डोरी कुद्छ भन्ने। खासमा चाहिँ डोरी कुद्दो रहेछ होइन। मलाई जस्तो कसलाई हुन्छ भन्नु होला कमेन्टमा। यो चन्द्रगिरी चाहिँ म पहिला मेरो साथीहरूसँग हाइक पनि गरेको छु। हाइक गर्दाखेरि लगभग 7 किलोमिटर छ, 7 किलोमिटर झन्डै झन्डै बढी छ। नर्मल अरू हाइकरहरूलाई 3 घन्टादेखि 3.5 घन्टा लाग्छ भन्छ। हामीहरूलाई चाहिँ झन्डै झन्डै 5 घन्टा लागेको थियो, झन्डै झन्डै 5 घन्टा लागेको थियो। हामी त हल्ला गर्दै बस्दै खाजा खाँदै हिँड्दाखेरि त्यही त हो नि। मेरो भिडियो हेर्ने साथीहरूलाई त थाहा पनि होला। तल हेर्नु न, हाइक गरिराखेको छ साथीहरू कसले। त्यही बाटो हामी पनि हिँडेका छौँ। कति चिप्लो बाटो छ तर त्यहाँनिर एकदम शीत पर्छ नि त। रमाइलो गरेर दौडिराख्नु भएको छ उहाँहरू पनि। अब लगभग लगभग हामी माथि पुग्ने बेला भइसक्यो। माथिको स्टेसन पनि देखिँदैछ। हजुर।
हेलो हाई नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिली। आज चाहिँ म चन्द्रगिरीतिर आएको छु। साथीहरू सबैजनालाई welcome छ मेरो ब्लगमा।
जम्मा एउटा मात्रै आउँछ त हौ भन। क्यामेरा तेर्साएको त।
दुइटा आइरहेको छ।
छ्या, कति फोहोर वेदर हो। ल है साथी हो, काठमाडौँ चन्द्रगिरीको केबल कार चाहिँ यही हो। अब यतातिर हिमालहरू देखिन् कि गर्नु, आज वेदर यस्तो फोहोर छ। मान्छेको भिड हेर्नुहोस्, अन्तिम शनिबार भएकोले गर्दाखेरि लास्टै भिड छ, लास्टै भिड छ। मेरो टोली कता हरायो, म मात्रै यहाँ बडबड गरेर बसेको छु।
म पनि छु के।
यता जेठो पनि छ। ल है, पहिला त्यो ताला साला थिएन, अहिले चाहिँ ताला लगाउने चलन आएछ। यहाँ चाहिँ 360 साइक्लिङ पनि छ। अनि जिप लाइन पनि छ। यहाँ तल देखिएको घर चाहिँ चन्द्रगिरी हिल्स रिसोर्ट। हाम्रो लिम्बूहरूको है। त्यतातिर। भालेश्वर महादेव मन्दिर आएको म चाहिँ साथीहरू, लाइन लागिरहेछ सबैजना। म चाहिँ लाइन लागेको छ त भिडहरूलाई उभाएर बसेर भिडियो गरिरहेको छु है त।
महादेव जी कहते हैं, देर लगेगी मगर सब सही होगा। तुम्हें जो चाहिए एक दिन वही होगा। दिन बुरे हैं, जिंदगी नहीं। इसीलिए।
खोइ त एकचोटि सोध्या भए हुन्थ्यो नि कता भनेर, फेरि यता ओह्रालो झर्ने र दुःख पो पाइन्छ त।
मैले मोल लगाएको छु नि त, ल्याएको छु नि त।
ग्रुप हराएर बिजोग छ ए साथी, ग्रुप हराएर। मेरो त जम्बो ग्रुप छ आज, 9-10 जनाको ग्रुप छ। कता हराएको हो? ए ऊ तल, ऊ तल जम्बो ग्रुप छ आज। मेरो ग्रुपको मान्छेहरू ऊ तल जुम भएर आउनेहरू चाहिँ मेरो ग्रुपको मान्छे है साथीहरू सबैजना। हुम्लाबाट आएको पाहुना हो मेरो सबैजना। हेलो नमस्ते सबैजना। नमस्ते नमस्ते। कस्तो लागिरहेछ त नि जम्बो टोलीलाई?
हुम्ला जस्तै छ।
के जस्तो लाग्यो रे?
होइन, हुम्ला जस्तो राम्रो चिसो लाग्यो।
हुम्ला जस्तो राम्रो लाग्यो? हुम्ला जस्तो राम्रो त छैन, त्यही पनि यसो मन भुलाउन।
चिसो त हुम्ला जस्तै छ।
अँ चिसो, यहाँ चाहिँ चिसो छ।
शान्ति बस्यो।
हाम्रो भर्खरै पखेटा लागेको मान्छे चाहिँ यो हो, भोलिको फ्लाइट छ उसको, त्यही भएर उसको लागि आएको हामी आज चाहिँ होइन। सधैँको तपाईँको कतिजना छोराछोरी भनेर सोध्नुहुन्छ नि साथीहरू, मेरो 5वटा छोराछोरी भन्दाखेरि नपाउने यो सबभन्दा ठुलो चाहिँ यो हो होइन। यो ठुलो कान्छो चाहिँ घरमा छ होइन। यो दुईजना छोराको असली मम्मी चाहिँ यता हुनुहुन्छ है, म चाहिँ पछिको मम्मी हो। हेलो हाई सम्पूर्ण साथीहरू, ल चन्द्रगिरीको यात्रा पनि। Hello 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 hello, के नाम? चन्द्रगिरीको यात्रा पनि पुरा भयो साथीहरू। अब हामी रिटर्न हुँदैछौँ। भ्लगमा बनिरहनु होला, सबैले साथ सपोर्ट गरिरहनु होला, सधैँ चाहिँ माया गरिरहनु होला। कस्तो कालीमाथि झन् कालो आयो हौ। म काली।
हामी देख्दैनौँ।
सेतो देखिँदैछ।
ए म टेटा बस्छु नि बिहान, तिमी यता आउनु।
ल है काठमाडौँ सहर हेर्न लाग्छ र अरे।
कतिवटा
जतिसुकै होस् है, मेरो प्रपर्टी जति जति भए पनि मेरै प्रपर्टी हो नि।
चन्द्रढुङ्गा।
हिँडेका मान्छे अघि कहाँ पुगिसक्यो? पुग्यो होइन।
हो।
ए अत हुटी आउँदा
हो।
ती ठुलो बत्ती नआए पनि त भुक्तौला होइन?
चल्छ।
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 चल्छ, एकैछिनमा चल्छ।
नाम के हो भन्नु त?
रियाना भण्डारी।
हो, घर कहाँ हो?
कतिमा पढ्छौ?
तिलगङ्गा।
तिलगङ्गा, घर तिलगङ्गा रे।
ए, घर तिलगङ्गा हो? ए, सही सही।
भण्डारी छोरी चाहिँ तिलगङ्गा गइछ।
कति क्लासमा पढ्छौ त हामी?
युकेजी।
युकेजीमा पढ्छौ? ए।
अनि तिमीलाई कस्तो लागिरहेको छ यहाँनिर?
राम्रो।
हो?
हो, के चढेको रे?
यो चुट्यो भने के गर्छौ?
तिमी हेलिकप्टर चढेको हो? हो, यो हेलिकप्टर हो?
यो हेलिकप्टर होइन।
के हो त? के हो भन त ल।
नामै थाहा रहन्छ तिमीलाई अनि।
भनिदेऊ भनिदेऊ।
ए, ल के हो भन त,
भनिदेऊ।
त्यो ठुली न खोता त क्या
के चढेको भन त?
भनिदेऊ, मेरो आफ्नै केबल कार हो भनिदेऊ। Cable car, cable कार।
cable car चढेको हो? हो।
त्यही हो, त्यही हो भन न। हो, त्यही हो भन।
अनि तिमी।
ल साथीहरू, चन्द्रगिरीको यात्रा पनि टुङ्गियो है आजको हाम्रो।
पहिलो भेटमै मन भयो भुतुक्क जब हेर मलाई नै सुटुक्क हावा सर लमजुङ्गे डाँडैमा हावा सर जता छ निर्माया उतै नजर।
ल त साथीहरू, अब चन्द्रगिरीको यात्रा पनि सकियो। अब चाहिँ हामी यो झकमक्क फुल फुलेको एरिया आइपुगेको छौँ। यो चाहिँ कोटेश्वर हो। हाम्रो कोटेश्वर राम्रो कोटेश्वर भएको छ अहिले चाहिँ, झकमक्क फुल फुलेर। त्यस्तै हो भिडियो, अब त्यस्तै उस्तै हुन्छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् होला। कस्तो लाग्यो भिडियो त्यो पनि भनिदिनुहोस् होला कमेन्टमा। सबैजना साथीहरूलाई आजको ब्लगबाट बाई बाई भन्दै सेवा नमस्ते। फेरि अर्को भ्लगमा भेट्नेछौँ। Bye bye.